हस्पिटलमा पोस्टिङ भएर आएको केही महिना मात्र भएको थियो। मेरो वार्डमा एकजना बिरामी भर्ना हुन्छ। बेड नम्बर 206, दर्पण थापा। दर्पण थापाको को हुनुहुन्छ आफन्त? यो औषधि लिएर आउनुहोस् त। धेरै बेरसम्म बोलाउँदा पनि बिरामी कुरुवा मध्येबाट कसैले रेस्पोन्स गर्दैनन्। बिरामी मस्त निद्रामा भएकोले मैले उठाउन पनि सक्दिनँ। सहयोगी दिदी पोछा लगाउन भर्खरै वार्डमा छिरेकी थिइन्। उनैलाई त्यो औषधि लिएर आउन आग्रह गर्छु। उनी अन्कनाउँदै जान्छिन्। जब बिरामीको आँखा खुल्छ, मैले सोध्छु, तपाईँको मान्छे कोही हुनुहुन्न यहाँ? उसले अह, म एक्लै आएको हुँ भन्छ। म छक्क पर्छु। त्यो दिन आफ्नो ड्युटी सकेर घर गएपछि पनि त्यही बिरामीको बारेमा सोचिरहन्छु। अर्को दिन हस्पिटल जान साथ उसलाई बाहिर गार्डनमा देख्छु। ऊ टहलिरहेको थियो। ऊ मलाई देखेर मुसुक्क हाँस्छ। म पनि मुस्कानको साथ हाय भन्दै भित्र जान्छु। डाक्टरले मलाई आफ्नो क्याबिनमा बोलाउनुहुन्छ। तिम्रो वार्डमा छ नि दर्पण थापा भन्ने पेसेन्ट, उसको अवस्था अलिक क्रिटिकल छ, जुनसुकै बेला डेथ हुन सक्छ। देख्दा ऊ नर्मल देखिन्छ, त्यसैले तिमीलाई केयरफुल हुन जरुरी छ है। सुन त, पेसेन्टको आफन्त पनि कोही छैन रहेछ। केही कम्प्लिकेसन आयो भने डाक्टर अमनलाई फोन गरिहाल्नु। म केही दिन बाहिर जाँदैछु। उसलाई धेरै स्ट्रेस नदिनु, बरु बेडमै सुतिराख्नुभन्दा बाहिर फ्रेस हावा खान लगाउनु। यति भन्दै डाक्टर बाहिर निस्कनुहुन्छ। मैले दर्पणको रिपोर्ट हेर्छु। उमेर 27 वर्ष। मेरो नजर टक्क अडिन्छ। वार्डमा अरू बिरामीलाई औषधि दिइसकेपछि म उसलाई खोज्दै बाहिर निस्कन्छु। उसले बाहिर एक्लै बसेर गिटार बजाउँदै थियो। गीत पनि गुनगुनाउँदै थियो। मलाई देखेपछि ऊ गिटार बजाउन छोडेर एकैछिन रोकियो। ट्रिटमेन्टको समय भएको हो सिस्टर? उसले सोध्यो। सिस्टर होइन, मिस जसिता, मैले हाँस्दै भने। ऊ पनि हाँस्यो। अनि तिम्रो आफन्त किन कोही नआउनु भयो? मैले मौनतालाई भङ्ग गर्नको लागि प्रश्न गर्छु। यसको लामो कहानी छ मिस जसिता। ऊ फेरि मुस्कुरायो। मैले सुन्ने इच्छा गरेँ। उसले बतायो, खासमा म घरबाट भागेर आएको हुँ। केही महिना पहिले युरोपियन कन्ट्रीमा भिजा अप्लाई गरेको थिएँ। सबै प्रोसेस भइसकेपछि मलाई मेडिकलको लागि बोलाइयो। मलाई त्यति बेला क्यान्सरको शङ्का देखाइयो। म क्यान्सर हस्पिटलमा चेक जाँचको लागि गएँ। स्टोमक क्यान्सरको लास्ट स्टेजमा पुगिसकेको रहेछु। पहिलेदेखि नै पेट दुख्ने, भमिटिङ हुने हुन्थ्यो बेला बेलामा, तर सामान्य ठानेर क्लिनिकमा गई औषधि चलाउँथे, निको हुन्थ्यो। तर के थाहा अब मसँग जिउनको लागि थोरै मात्र दिन रहेछ भनेर। त्यसपछि म बागलुङमा रहेका बुवा आमासँग गएर बस्न थालेँ। जवान भएको छोरो विदेश जान भनेर 3 वर्ष काठमाडौँ बसेर पैसा उडायो। अहिले न केही काम गर्छ न पढ्छ। जति बेला नि यही गिटार लिएर पाखा पखेरामा डुल्छ। खाने बेलामा घर आउँछ र कसैसँग नबोली सुत्छ। मेरो यस्तो दिनचर्या देखेर उहाँहरू पनि दिक्क हुनु स्वाभाविकै थियो, तर म विवश थिएँ। मेरो रोगको बारेमा उहाँहरूलाई भनेर जिउँदै मरेतुल्य बनाउन चाहन्नथेँ। मलाई बिस्तारै शारीरिक र मानसिक रूपमा गाह्रो हुँदै गइरहेको थियो। एक दिन सोचेँ, अब बाआमासँग झगडा गरेर घरबाट निस्कन्छु। अनि मैले जानी जानी अंशको कुरा निकालेर घरमा झगडा गर्न थालेँ। मेरो भागको अंश दिनुहोस्, म काठमाडौँ गएर व्यापार गर्छु भने। भाइ भर्खरै एसी दिँदै थियो। उसलाई अंशबण्डा सम्पत्तिबारे केही वास्ता थिएन। बाआमा भने मेरो दिन प्रतिदिनको व्यवहार देखेर आजित भइसक्नु भएको थियो। त्यसपछि केही उपाय नलागी मेरो भागको अंश स्वरूप खेत बेचेर 30 लाख रुपियाँ मेरो नाममा गरिदिनु भयो। त्यो पैसा लिएर म काठमाडौँ आएँ, उहाँहरूसँग कहिल्यै नभेट्ने गरी। रिसको झोकमा बुवाले भन्नुभएको थियो, त हाम्रो निम्ति मरिस भनेर। मैले मनमा नै भन्दै थिएँ, हो बुवा, म तपाईँहरूको लागि यति नै समय लिएर आएको रहेछु। यहाँ आएपछि 15 लाख जति मेरो उपचारमा खर्च भइसकेको छ। अब त खासै खर्च लाग्दैन होला। बाँकी रहेको पैसा बुवा आमाकै हातमा पुर्याइदिनु मन छ।
यति भन्दा भन्दै उसको आवाज अड्कियो। उसले नाक सुक्क गर्यो र भुइँतर्फ हेरेर एकोहोरियो। उसको कुरा सुनेपछि म पनि शब्दविहीन भएँ। त्यस दिन पश्चात उसको आफन्त भने पनि साथी भने पनि म नै थिएँ। उसको निम्ति मैले ओभरटाइम ड्युटी पनि गर्न थालेँ। अलिकति आराम मिल्दा ऊ गार्डनमा गएर गीत गाउँथ्यो। एक दिन उसले गिटार बजाइरहेको बेलामा म उसको नजिकै गएर बसेँ। उसको र मेरो बीचमा कुनै नाता थिएन, थियो त केवल बिरामी र नर्सको नाता। तर पनि मलाई उसँग कुनै नाता छ जस्तो महसुस भयो। कोही व्यक्ति बिना कुनै नाता सम्बन्ध पनि किन नजिकैको आफन्त जस्तो लाग्छन्? कारण भने मलाई नि थाहा थिएन। म उसको नजिकै गएर बस्छु, उसको गीत आनन्द मानेर सुन्छु। मलाई देखेपछि उसले आफ्नो गिटारलाई छेउमा साइड लगाउँछ अनि मसँग बोल्न थाल्छ। मैले यो गिटार कसरी किनेको थाहा छ? एकपटक मामाले बुवाको लागि भनेर मलेसियाबाट घडी पठाइदिनु भएको थियो है। त्यो घडी बुवाको हातमा नपर्दै मैले लुकाइहालेँ। त्यही बेला मलाई पनि गिटारको निकै रहर लागेको थियो अनि मैले त्यो घडी बेचेर यो गिटार किनेको नि। बुवालाई पछि मामाले फोन गरेर घडी कस्तो लाग्यो त भिनाजु भनेर सोद्धा पो बल्ल पोल खुल्यो नि। तिमी झुट बोल्नमा पहिलेदेखि नै खप्पिस रहेछौ है, मैले भने। अनि हामी दुवैजना हाँस्यौँ। उसको ओठमा त्यो हाँसो अन्तिम पटक थियो सायद। मैले उसलाई भन्ने गर्थेँ, दर्पण, तिमीले आफ्नो बारेमा घर परिवारलाई थाहा देऊ के? बिरामी हुँदा कमसेकम बुवा आमा तिम्रो साथमा भएपछि तिमीलाई पनि आराम महसुस हुनेछ। सबैको हेरचाह अनि सामिप्यताले तिमी छिटो निको हुनेछौ। तर उसले मेरो कुरामा सिधै अस्वीकृति जनाउँथ्यो। अह, हुँदैन, तिमी छौ त मेरो आफन्त। यदि मलाई निको हुन्थ्यो भनेदेखि तिम्रो साथ र हौसलाले नै ठिक भइसक्ने थियो। मेरो मृत्युको घडीमा मैले मेरा बा आमाको मलिन अनुहार देख्न चाहन्न जसु, मलाई कर नगर तिमी। उसको इच्छाको अगाडि मेरो सुझाव असफल हुन्थ्यो। यता उसँगको आत्मीयता नजिकै थियो भने अर्कोतर्फ उसको स्वास्थ्यमा दिन प्रतिदिन समस्या थपिँदै थियो। अब त उसलाई औषधिले पनि काम गर्न छोडिसकेको थियो। ऊ गलिसकेको थियो। उसको गिटार क्याबिनको एउटा कुनामा निरर्थक भएर ठडिएको थियो भने उसको शरीर मृत्युको पर्खाइमा बेडमा पल्टिएको थियो। यस्तो देख्दा मलाई मिल्ने भए आफ्नै आयुको आधा हिस्सा उसलाई दिन्थे जस्तो लाग्थ्यो। कुनै चमत्कार भइदियोस् र ऊ पूर्ण रूपले निको भइदियोस् भनेर कामना गर्थे। तर डाक्टरका अनुसार अब कुनै चमत्कार असम्भव थियो। एक दिन म आफ्नो सिफ्ट सकेर साँझको 6 बजे कोठामा गएर पल्टिएकी थिएँ। दिनभरिको थकानले होला साँझ 6 बजे सुतेकी म भुसुक्कै निदाएछु। राति एक्कासी आँखा खुल्छन् मेरा। घडी हेर्छु, रातको 11 बजेर 50 मिनट गएको थियो। त्यति नै बेला मेरो कोठाको ढोका ढकढक गर्छ। म निद्राबाट पूर्ण रूपमा बिउजन्छु। ढोका खोलिहाल्न डर लाग्छ। एकैछिन ढकढक गरेपछि बाहिरबाट आवाज आउँछ, जसिता, ढोका खोल न, म दर्पण। उसको आवाज सुनेपछि मैले आत्तिँदै ढोका खोल्छु। दर्पण, तिमी यति राति किन यहाँ? भोलि बिहान म आइहाल्थेँ नि। हेर त, तिमी यस्तो हालतमा हस्पिटलबाट निस्कनु हुन्थेन नि। मेरो कुरा सुनेर ऊ मुसुक्क हाँस्छ। अनुहार पहिलेको भन्दा पनि उज्यालो र पुरै निलो भएको जस्तो देखिन्छ। मलाई 5 मिनटको लागि भित्र आउन दिन्छौ? केही महत्त्वपूर्ण कुरा गर्नु छ तिमीसँग, उसले आग्रह गर्छ। ओह, आउन भित्र। मैले उसलाई कोठामा लगेर बसाल्छु। जसिता, तिमीसँग भेटेदेखि तिमी नै मेरो सबैभन्दा विश्वासिलो साथी बनेकी छौ। तिमी नै मेरो आफन्त बनेकी छौ। अब मेरो एउटा काम गरिदेऊ न है। मैले तिम्रो गुण 7 जन्मसम्म बिर्सने छैन। उसको कुरा सुनेर मैले प्रश्न गर्छु, कस्तो काम हो र, भन न। प्लिज नाइ नभन ल। यति काम गरिदेऊ, मेरो आत्माले शान्ति पाउनेछ। मसँग केही पैसा बचेको छ, यो तिमीले मेरो बुवा आमासम्म पुर्याइदेऊ न ल। म मरेपछि यो पैसा उहाँहरूलाई काम आउन सक्छ। मेरो घरको ठेगाना र बुवा आमाको नाम यो खामभित्र छ र पैसा पनि छ यसमा। कृपया मेरो लागि यति दुःख गरिदेऊ न ल। अनि यो पैसा मैले युरोपबाट पठाएको र म अब उतै घरजम गरी बसेको छु भनिदेऊ ल। मेरो वास्तविकता भुलेर पनि नसुनाइदेऊ मेरो बा आमालाई। उसको कुरा सुनेपछि म अचम्म पर्छु। तिमी यस्तो कुरा नगर दर्पण, तिमीलाई ठिक हुन्छ, तिमी अहिले मर्दैनौ, हिम्मत नहार न। मैले उसलाई सम्झाउँदै भन्छु। उसका हातहरू समाउँछु। निकै चिसा भएका थिए हातहरू। बाहिर ट्याक्सीले पर्खिराखेको छ, म जान्छु भनेर ऊ त्यहाँबाट निस्कन्छ। उसले मलाई थमाइदिएको खाम हेर्दै म माथि सुम्पेको जिम्मेवारी सम्झेर म निकै बेर टोलाइरहन्छु। अर्को दिन बिहान म आफ्नो ड्युटी सुरु हुनुभन्दा 1 घण्टा अगाडि नै हस्पिटल पुग्छु। म यताउता नहेरी सिधै दर्पणको क्याबिनमा पुग्छु। बेड खाली थियो, सायद अलि निको भएछ क्यारे, गार्डनमा होला भन्ने सोचेर म बाहिर निस्कन खोज्छु। त्यति नै बेला दर्पणको बेडमा अर्को बिरामीलाई सिफ्ट गर्न लागिन्छ। यो त दर्पणको क्याबिन हो नि, किन उहाँलाई यता सिफ्ट गर्न लाग्या, मैले सोध्छु। त्यसपछि मलाई जानकारी गराइन्छ कि दर्पण is no more भनेर। यो सुनेर मलाई भनन्न रिगटा चल्छ। हातखुट्टा गलेर म थचक्क भुइँमा बस्छु। एकैछिन लामो सास फेरेर म रिसेप्सनमा जान्छु। मृत्यु भएका बिरामीहरूको रेकर्ड मागेर हेर्छु। बिरामीको नाम दर्पण थापा, मृत्यु भएको समय राति 10 बजे। त्यसपछि मेरा आँखा आँसुले भरिन्छन्। मैले एकैछिन सबैतिर कालो देख्छु। शरीरमा एक खालको झट्का महसुस हुन्छ। त्यति नै बेला पछाडिबाट सहयोगी दिदीले बोलाउनुहुन्छ, सिस्टर, हिजो डेथ हुनुभन्दा अगाडि दर्पण सरले यो गिटार हजुरलाई दिनुहोला भनेर मलाई जिम्मा लगाइदिनु भएको थियो, लिनुहोस्। म थरथराएका हातहरूले त्यो गिटार समाउँछु। मृत्यु पश्चात मेरो कोठामा आएर उसको आत्माले थमाएको जिम्मेवारी सम्झन्छु। उसको आत्माको शान्तिको लागि म उसको घरको ठेगाना हेर्दै एक हप्तापछि नै त्यहाँ पुग्छु। उसैले भन्न लगाए बमोजिम झुटो कहानी बनाएर उसका बा आमा समक्ष पुग्छु म। उसका बुवाले सुरुमा त त्यो पैसा लिन मान्नुहुन्न। त्यो नालायकले कुन मुखले बा भनेर पैसा पठायो, चाहिन्न नानी त्यसको पैसा हामीलाई, फिर्ता लगिदेऊ। अब उसँग भेट हुँदैन बुवा, ऊ त युरोप उडिसक्यो, अब नेपाल फर्किन्न भन्थ्यो भनेर मैले सुनाइदिएँ। उसकी आमा सुक्क सुक्क गर्दै भन्थिन्, नानी आफैले जन्माएको छोरो यतिसम्म निष्ठुरी होला भनेर मैले सोचेको पनि थिइनँ, कसरी माया मार्न सकेको होला है। मैले आमालाई सम्झाउँदै भने, छाड्नुहोस् आमा, अर्को छोराको मुख हेरेर चित्त बुझाउनुहोस्, जे भए पनि तपाईँको छोरा जिउँदै त छ, यसैमा खुसी हुनुहोस्। आफ्ना अगाडि सन्तान मरेर त बाबुआमा बसेकै छन्, मर्नुभन्दा त छोरोले माया मारेकै बेस हो नि, होइन र आमा? मेरो कुरा सुनेर आमाले आँसु पुस्दै भनिन्, ठिक भन्यौ नानी, हामीलाई माया मारे पनि उसलाई लामो आयु मिलोस्, कुनै कष्ट नआओस्। त्यसपछि उसले छाडेको गिटार उसकै भाइलाई जिम्मा लगाई म त्यहाँबाट फर्किएँ। त्यो गिटार देखेपछि मलाई उसको यादले सताउँथ्यो। उसको याद दिलाउने कुनै पनि चिजलाई मबाट टाढा राख्न चाहन्थे। उसको मृत्यु पश्चात मैले त्यो हस्पिटलबाट पनि राजीनामा दिएँ।